नमस्कार, कार्यक्रम हेल्दी आवरमा यहाँलाई स्वागत छ। म राधिका गेलाल। यो कार्यक्रम हरेक हप्ता यसै समयमा एनटिभी प्लसबाट प्रसारण हुने गर्दछ। दर्शकवृन्द, कार्यक्रममा हामी स्वास्थ्य क्षेत्रको समस्या समाधान र नेपालमा उपचारमा भित्रिएका नयाँ प्रविधिहरूको विषयमा विज्ञसँग कुराकानी गर्दै आएका छौँ। आउनुहोस्, आजको बसाइमा पछिल्लो समय धेरै नै समस्या देखिएको हाडजोर्नी सम्बन्धी समस्या के हो, यो कसरी हुन्छ, किन हाम्रो हड्डीहरू कमजोर हुन्छ, यसको निदान कसरी गर्न सकिन्छ भनेर एकजना विज्ञलाई हामीले स्टुडियोमा बोलाएका छौँ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। डाक्टर साहब, यहाँ त अब लामो समयदेखि अभ्यासमै हुनुहुन्छ होइन। अब नेपालमा चाहिँ अहिले यो जति पनि हड्डी सम्बन्धी समस्याहरू छन्, यो जोइन्ट सम्बन्धी समस्याहरू छन्, तिनको अवस्था कस्तो छ? कार्यक्रमलाई यसैबाट सुरुवात गरौँ।
धेरैजना छन् समस्याहरू लिएर आएको। अब एज डिभाइडहरू गर्छौँ हामीले यसमा। बच्चाहरूको छुट्टै समस्या हुन्छ हैन, यङ एजको छुट्टै समस्या हुन्छ, ओल्ड एजको छुट्टै समस्या हुन्छ। त्यो हेरी हेरी हामीले उपचारहरू गर्नुपर्ने हुन्छ।
जस्तो बच्चाहरूमा यहाँले हामीले एज अनुसार हामीले डिभाइड गर्छौँ भन्नुभयो होइन, ए बच्चाहरूमा कस्तो खालको यो हड्डी सम्बन्धी या हाडजोर्नी सम्बन्धी समस्या देखिया छ, अलिकति यङ एजमा गएपछि कस्तो खालको हुन्छ र अलिकति वृद्ध भएपछि कस्तो खालको हुन्छ, यसलाई नै अलिकति डिस्क्राइब गरिदिनु।
बच्चाहरूमा चाहिँ नर्मली अब ग्रोथ डिफर्मिटीहरू भन्दाखेरि जन्मिँदाखेरि नै कुपोषणहरू भएर हैन, चाहिनुपर्ने क्याल्सियम, भाइटामिन डी हैन, प्रोटिनहरूको मात्रा नपुगेर उहाँको ग्रोथहरू डेभलप नहुने हैन, नभई एबनर्मल जोइन्टहरू हैन, अब नर्मल खुट्टा सिधा हुनुपर्ने बाङ्गिने हैन, हड्डीहरू कसै कसैको सुन्नुभयो होला एकजनाकै 5-6 चोटि फ्र्याक्चर भइसकेको, लड्ने बित्तिकै फ्र्याक्चर हुने, तिनीहरू सबै भनेको चाहिँ तपाईँको न्युट्रिसनहरू नपुगेर, खानुपर्ने कुराहरूको मात्रा नपुगेरहरू हुने हुन्छ मोस्ट कमन।
पछिल्लो समय के अर्को के कुरा पनि छ भने हाम्रो हड्डी चाहिँ कमजोर भइरहेछ भन्ने खालको कुराहरू पनि आइरहेछ होइन।
छ।
त्यो चाहिँ खासमा चाहिँ हाम्रो हड्डीहरू किन कमजोर हुन्छन्, के कारणले हुन्छ, डाक्टर साहब यो पनि बताइदिनु।
यङ एजमा नर्मली सबैभन्दा बलियो हड्डी हुने हो कि तपाईँको डाइट, सबैभन्दा बेसी डाइट र एक्सर्साइज है। डाइट राम्रो छैन, क्याल्सियम, भाइटामिन डी, प्रोटिन, न्युट्रिसनहरू राम्रो छैन भने तपाईँको बच्चैदेखिको डेभलपमेन्ट स्लो हुँदै जान्छ। यङ एजमा पनि तपाईँको राम्रो हुँदैन, ओल्ड एज गएपछि झनै बिग्रिँदै आउँछ। ओल्ड एजमा यसै पनि तपाईँको हर्मोनल चेन्जहरूले गर्दा अरू कोमर्बिडिटी, अरू रोगहरू, डायबिटिजहरू, प्रेसरहरूले गर्दा, ओस्टियोपोरोसिस, हड्डी खिँदै गर्दा, उमेरले गर्दा तपाईँको हड्डी यसै विक हुन्छ। बाल्यकालदेखि नै राम्रो हुँदै गएन भने, न्युट्रिसनहरू, एक्सर्साइजहरू भएन भने चाहिँ तपाईँको पछि गएर इफेक्ट गर्ने हुन्छ, त्यो विक हुँदै हुँदै जाने हुन्छ।
अहिले त अब धेरै मान्छेहरूको लाइफ बिजी छ होइन, अब कतिपय समय भन्ने बित्तिकै खाना पनि पाइँदैन, अब त्यो ब्यालेन्स मिलाएर खाने त धेरै फरकको कुरा भयो होइन। ओभरवेट हुनेहरूले त्यो कारणले नै हाम्रो हड्डीमा समस्या हुनसक्छ डाक्टर साहब?
हुन्छ, ओभरवेटले पनि हुन्छ, एक्सर्साइजले पनि हुन्छ। ओभरवेट छ तर एक्सर्साइज राम्रो पुगिरहेछ भने बडीले थाम्न सक्छ, तर ओभरवेट छ, एक्सर्साइज पनि छैन, सेडेन्टरी लाइफ छ, बसे बसे हुन्छ भने चाहिँ तपाईँको म्याक्सिमम बडी वेटको चाहिँ अब सेन्ट्रल ओबेसिटी भन्छ हामीले, त्यसले गर्दा चाहिँ तपाईँको जोइन्टहरूमा असर हुने। घुँडा भनेको तपाईँको सबैको बडीको वेट थाम्ने पार्टै घुँडा हो कि, घुँडामा सबैभन्दा बेसी असर पर्छ। ब्याकबोन ढाडमा असर पर्ने हुन्छ, हिपमा असर पर्ने हुन्छ। पेसेन्टहरू चाहिँ अब सोच्नु न बसिरहेको हुन्छन्, नर्मली बसेर उठ्दाखेरि ढाड सड्क्यो भन्छन् होइन, हिँड्न थाल्यो घुँडा दुख्न थाल्यो भन्न सक्छन्, त्यस्तो कम्प्लेन लिएर आउँछन्।
पछिल्लो समय धेरै मान्छेहरूको ब्याक पेन भयो भने हामीले सुन्दै आउँछौँ होइन डाक्टर साहब, यो चाहिँ लामो समयसम्म यदि हामीले त्यसको उपचार गरेनौँ या ख्याल गरेनौँ भने यसले चाहिँ पछि कस्ता कस्ता खालका समस्याहरू निम्ताउन सक्छ?
अब सुरुमै ब्याक पेन भनेकै नर्मली पहिला त हड्डी र मांसपेशीमा असर गर्छ।
हजुर,
मेनली हुने भनेको चाहिँ कज भने तपाईँको अफिसमा धेरै बेरसम्म बसेर गर्नुपर्ने कामहरू भयो है, नभए काम गर्ने मान्छेहरू धेरै निहुरेर भारी बोक्नु गर्ने कामहरू गर्नेहरूलाई ब्याक पेनहरूको ढाड सड्काएर ढाड दुखेर आउने भन्छन् कि।
उहाँहरूले अब सुरुमै उपचार गर्न थाल्नुभयो, औषधि गर्नुभयो, थेरापी गर्नुभयो, ढाडको एक्सर्साइजहरू गर्न थाल्नुभयो, पोस्चर मिलाइयो होइन। अफिसमा बस्ने चेयरै जुन 8 घन्टा बसिन्छ अलिक कम्फर्टेबलहरू चेयरहरू हुन थाल्यो भने उहाँको ढाडको समस्या कम भएर जान्छ। तर टाइममै उपचार गरेन भने त्यो बिग्रिँदै पछि गएर खुट्टाहरू झमझमाउने, लाटो हुने, इभन प्यारालाइसिस हुने सम्ममा पुग्छ। भनेको त्यो बिग्रेर गएर ढाडको नसा च्यापिन सकिन्छ।
आफ्नो खुट्टाहरू झमझमाउँदा पनि अब नेपालीहरूको त बानी त्यही हुन्छ होइन, अब समयमै उपचार गर्न नजाने, अलि ढिला जाने हुन्छ। अनि पछि यदि हाम्रो खुट्टा अलिकति लुलो हुन थाल्ने, नचल्ने, अब हामीलाई हिँडडुलमा समस्या हुन थालिसकेपछिको अवस्थामा यदि उपचार गर्न गइयो भने त्यस्तो अवस्थामा पछि पहिलाको जस्तै लाइफमा फर्किन सकिन्छ सकिँदैन, यहाँको अभ्यासमा त्यस्ता केसहरू आएका छन् कि छैनन् डाक्टर साहब?
छन्, धेरै नै छन्। मैले हजुरलाई अघि देखाउँदै पनि थिएँ होइन। अब टाइममा उपचार पायो भने त ट्रिटमेन्ट सबै छ है। अब ढिलो आए पनि ट्रिटमेन्ट त छ होइन, ट्रिटमेन्ट नहुने होइन। अहिलेको बेलामा जस्तो पनि कन्डिसनलाई हामीले ट्रिट गर्न सक्छौँ, तर प्रब्लम हो कि हामीले कतिसम्म रिकभर लिएर आउन सक्छौँ। अब त्यो अघिकै ढाडकै दुखाइको भनौँ भयो होइन, पेसेन्ट अलिक सुरुमै आयो अरे, ढाड दुख्न थाल्यो, हेलचेक्राइ गरेन, सुरुमै ट्रिटमेन्ट गर्न आयो, हामीले औषधि दियो उसलाई, अब ल अलिकति बस्ने पोस्चरहरू राम्रो गर, एक्सर्साइज राम्रो गर्न थाल भनेपछि ठिक हुन्छन्। कति चाहिँ हेलचेक्राइ गर्दा गर्दै खुट्टा झमझमाउन थाल्छन्, थोरै त हो भन्दा भन्दै लास्टमा प्यारालाइसिस भएर खुट्टै नचल्ने पनि हुन सक्छन्। लेट फेजमा आयो होइन, हामीले अलिकति बिचको फेजमा पनि समात्यो, ठाउँमै छ। अब नसा पनि हामीले एमआरआईहरू गर्दाखेरि नसाहरू पनि धेरै च्यापेको छैन भने टाइममै औषधि दियो न अपरेसन गर्यो भने उहाँको फुल नर्मलमा आउँछ। तर ढिलो भयो, उहाँको नसा च्यापेर नसा सुखी नै सकेको छ भने चाहिँ हामीले अपरेसन गरेपछि फाइदा के हुन्छ भन्दाखेरि अझ नबल्चिने पनि हुन्छ, तर कसै कसैलाई पुरै इम्प्रुभ चाहिँ हुँदैन।
हाम्रो यो ढाडको नसा च्यापिएपछि हामीलाई दुख्न सुरु गर्ने हो कि होइन, पहिला नै ढाड दुखेपछि पछाडि चाहिँ नसा च्यापिने हो डाक्टर साहब? यो अनि यसमा नि अलिकति क्लियरिफाई गरिदिनु, मान्छेहरू धेरैको बुझाइ के हुन्छ भने अब त्यो कन्फ्युजन हुन्छ कि।
अब तपाईँको कहिले पनि सिधै नसा च्यापिने भन्ने हुँदैन।
हजुर
अब कि एक्सिडेन्ट हुनु पर्यो, एक्सिडेन्ट भएर सिधै ढाडमा चोट लागेको हुनु पर्यो, नभए हामीले विपल्स भन्छ, घाँटी माथि तल पुरै फोर्समा बडी पुरै हलेको हुनु पर्यो, त्यस्तो कन्डिसनमा चाहिँ नसा च्याप्न सक्छ। नर्मली तपाईँ कहिले पनि यसै नसा च्यापिँदैन। पहिला भने नि ढाड सड्किने, मांसपेशी सड्किने, त्यो बिग्रिँदै बिग्रिँदै गएर उपचार नगर्दा गर्दै हाम्रो ढाडमा पनि कुरकुरे हड्डीहरू हुन्छ, त्यो चाहिँ थिचिएर त्यसले गएर मेरुदण्डमा नसाहरूमा च्यापिने हुन्छ। घाँटीको पनि ढाडको पनि उयो, इभन जोर्नीहरूमा पनि तपाईँको बिग्रिँदै गएर कुरकुरे हड्डीले गएर नसाहरूलाई च्यापिने, कुरकुरे हड्डी खिने, त्यसले गर्दाखेरि समस्या आउने हुन्छ। सुरुमा कहिले पनि नसाको च्यापेर आउने हुँदैन। नसा च्यापिने भनेकै त्यो लेट हो, patient is coming too late, धेरै नै ढिलो भइसक्यो।
हजुर, यहाँले जति पनि बिरामीहरू हेरिरहनु भएको छ होइन, अलि बढी कस्तो कस्तो समस्या भएका चाहिँ बिरामीहरू अलि बढी आएका छन्, त्यसको बारेमा पनि बताइदिनु, कस्तो छ अहिले अवस्था?
अब अहिले आएर त राम्रो राम्रो पनि छन्, कोही बिरामीहरू त एकदमै केयरफुल छन्।
हजुर
हिजो सुतेर उठ्यो, ढाड सड्क्यो, म हिँड्न सकेको छैन, नभए गाह्रो भयो भनेर तुरुन्तै आउँछन्। कोही बिरामी मलाई 2 महिना भएको थियो अगाडि, कम हुन्छ कि भनेर बसिरहेको, अहिलेसम्म कम भएन, अब बल्ल ट्रिटमेन्ट गर्न आयो भन्छ। कोही बिरामी 6 महिना 1 वर्षपछि पहिला ढाड दुखिरहेको थियो, अब खुट्टा पनि झमझमाउन थाल्यो, लुलुलु भएको हो कि भनेर आइपुग्छन्। डिफ्रेन्ट फेजको छन्। अब तर धेरै जसो चाहिँ नेपालीहरू अलि ढिलै आउँछन्, चाँडो आएको त थोरै मात्रै छन्। अर्को प्रब्लम के भन्दाखेरि यसमा हाम्रो नर्मली फेसिलिटी पनि नजिकै छन् भने बिरामीहरू चाँडै आइपुग्छन्, परको बिरामीहरू खोजेर पनि आउनलाई गाह्रो हुन्छ।
अघि भनिहाल्नुभयो होइन, अलिकति ढिला भएको लेट आयो भने चाहिँ हामीले कोसिस त गर्छौँ तर सकिँदैन भन्नुभयो। कुनै त्यस्तो एउटा बिरामीको त्यस्तो कुनै याद छ जो एकदमै सक्दै सकिँदैन, अब चाहिँ तैपनि गराउन उपचार गरिदिउँ भन पछि एकदम रिकभर भएर उहाँ चाहिँ पहिलाको जस्तै नर्मल लाइफमा फर्किनु भएको, त्यस्तो के कुनै केस छ डाक्टर साहब?
अब म चाहिँ कुनै पनि कुरा सकिदिनँ भन्दिनँ, जे पनि सकिन्छ।
टाइम हुन्छ, उहाँ कुन स्टेजमा आउनु भएको छ है। सकिँदैन भन्नमा चाहिँ कस्तो हुन्छ भने अब उसले पुरै खुट्टा प्यारालाइसिस पारेर खुट्टै नचलाउने, फुट ड्रपहरू भयो भनौँ न, ढाडको नसा च्यापेर 5 वर्षपछि आउनुभयो अरे होइन, फुट ड्रप भइसक्यो। अब उसलाई चाहिँ हामीले यति भन्न सक्छौँ कि 100% पहिला जस्तै हिँड्न नसक्ला, तर एटलिस्ट हामीले ल नसाहरू ट्रान्सफर गरेर एउटा ठाउँको नसा अर्कोमा लगाएर, अब अगाडि खुट्टा झरिरहेछ भने पछाडिको नसा अगाडि सारेर हामीले टेन्डन ट्रान्सफरहरू होइन, अलिकति जटिल अपरेसनहरू गरेर ट्राई गरेर एटलिस्ट 75-90% जस्तो नर्मल बनाउन सक्छौँ। तर त्यो पेसेन्टलाई त्यही त्यो 75-90% जसो के चलेकै हुन्न भनेको त धेरै हो नि त। सो पेसेन्टलाई केही पनि नहुने चाहिँ होइन, तर कन्डिसन हामीले अब एकदमै सिभियरमा आएछ, नचल्ने बिरामीको खुट्टा चलाएर पनि पठाएको छौँ हामीले। 5 वर्षदेखि हिँड्दै नहिँडेको बिरामी, खुट्टा फुट खुट्टा लतार्दै हिँड्नुपर्ने मान्छे पनि हामीले नर्मल खुट्टा बनाएर मजाले हिँड्नलाई, दौडिनलाई पनि हामीले बनाइसकेका छौँ।
हड्डी कमजोर हुने केसहरूमा चाहिँ मैले जति पनि स्टडी गरेको छु होइन, सुनेको छु, यो महिलाहरूको महिनावारी सुके पछाडि चाहिँ अलिक बढी समस्या हुन्छ उनीहरूलाई, त्यो चाहिँ अलिक बढी गाह्रो हुन्छ भनिन्छ डाक्टर साहब। यो चाहिँ किन त्यस पछाडि चाहिँ किन बढी गाह्रो हुने हो कि पहिला नै हड्डी कमजोर छ भन्ने सिम्टम्सहरू नदेखिने हो के हो डाक्टर साहब, यसको बारेमा अलिकति बताइदिनु।
अब हो नि, मोस्ट कमन भनेकै अब मैले पनि ओपिडीमा हेर्ने बिरामीहरू हेर्ने, नर्मली घुँडा खिएर आउने बिरामीहरू चाहिँ, घुँडा दुखाएर आउने बिरामीहरू 70 to 80% महिला आमाहरू नै हुनुहुन्छ। उहाँहरूको अझ म्याक्सिमम त महिनावारी बन्द भइसकेपछि नै हो। हाम्रोमा लिटरेचरमै छ होइन, हामीले पढ्नु पनि पर्ने हो, प्र्याक्टिकली पनि हेर्छौँ।
हजुर,
कस्तो हुन्छ भने हजुरको हर्मोनल चेन्ज भएर नर्मली जुन हड्डीलाई बलियो बनाउनु पर्ने पदार्थहरू हुन्छ त्यो चाहिँ घट्दै जाने हुन्छ महिनावारी बन्द भइसकेपछि। त्यसैले हामीले नर्मली आमाहरूलाई जसको महिनावारी बन्द हुन लाग्यो, नर्मली 45 देखि 50 पछिको प्लस आमाहरूलाई चाहिँ सप्लिमेन्ट्रीहरू दिन्छौँ, चाँडै घुँडा नखियोस् भनेर, प्लस फिजिकली एक्टिभ भनेको रेगुलर एक्सर्साइजहरू कुन कुन गर्नुपर्ने त्यो चाहिँहरू हामीले दिने हुन्छ। त्यो कमन हो, हुन्छ नै, त्यो त नहुने हुँदै हुँदैनन्। तर अब जसले रेगुलरली अब सप्लिमेन्टहरू खाइराख्नु भएको छ, औषधिहरू होइन, घुँडाहरू बलियो बनाउने र एक्सर्साइज, अब औषधि नै खानुपर्छ भन्ने पनि छैन, डाइटमा पनि तपाईँको हड्डी बलियो बनाउनेहरू बेसी भइरहेछ होइन, क्याल्सियमहरू भयो, दुधहरू भयो, केराहरू भयो, फलफुलहरू, फाइबर डाइटहरू जसले राम्ररी खाइरहेका हुन्छन्, एक्सर्साइज गर्छन्, उहाँहरूको चाहिँ अलिक ढिलो खिन्छ। नखिन्ने भन्ने कोही पनि छैन, सबैजनाको घुँडा खिन्छ नि।
यङ एजहरूमा पनि कतै लड्यो कि हड्डीहरू त्यो भाँचिदिइहाल्ने होइन, अलिकति केही भयो कि त्यो एकदम अलिकति बलियो नै नहुने टाइपको त्यो धेरै मान्छेहरूको देखिन्छ। यो चाहिँ हाम्रो के खानपानलाई मात्र हो कि हाम्रो इन्भाइरोमेन्ट, हाम्रो एक्सर्साइज नगरेर पनि हो डाक्टर साहब, यो चाहिँ के भन्न सकिन्छ यसलाई चाहिँ?
दुइटै हो, खानपिन पनि हो प्लस इन्भाइरोमेन्ट होइन, एक्सर्साइज सबै हो। खानपिनमा नर्मली भाइटामिन क्याल्सियमहरूको कमी भएर हुने हुन्छ, प्रोटिन डाइटहरूको कमी भएर हुन्छ, हामीले रिकेट्स भन्छ। त्यो भनेको चाहिँ बच्चाहरूको जति बलियो हड्डी हुनुपर्ने हो, शरीरमा जति क्याल्सियम हुनुपर्ने हो, त्यो चाहिँ हुँदैन, उनीहरूको चाहिँ त्यो डाइटमै पुग्या हुँदैन है। अर्को भनेको चाहिँ एटमोस्फियर, अब घामै नपाउने, आजकलको बच्चाहरू सबै मोबाइलमा गेम खेल्दै बस्छन् होइन।
हजुर,
पहिला हाम्रो बेलामा सबैजना स्कुल सक्ने बित्तिकै, स्कुलमा पनि मौका पाउने बित्तिकै खेततिर दौडिन्थ्यो होइन, न ग्राउन्डतिर दौडिन्थ्यो, गेम खेल्न गयो होइन, घाम त पाइन्थ्यो होइन, फिजिकल एक्टिभिटी पनि हुन्थ्यो। अहिले चाहिँ दुइटै कम छ, घामबाट भाइटामिन डी पाइरहेको छैन, डाइटबाट क्याल्सियम पाइरहेको छैन, जङ्क फुडहरू खाइरहेको हुन्छन् होइन, त्यसले गर्दा विक भयो, फिजिकल एक्सर्साइज छैन, त्यसैले बिरामीहरूको चाँडै हड्डीहरू भाँचिहाल्ने, लड्ने बित्तिकै भाँचिहाल्ने, त्यो चाहिँ कमन भइरहेको हुन्छ बच्चाहरूमा चाहिँ।
यहाँ त अब सर्जन पनि हुनुहुन्छ होइन, मेन चाहिँ हाम्रो हाड जोड्ने सम्बन्धी सबैभन्दा बढी जटिल चाहिँ कस्तो अवस्थामा हुन्छ? हाड जोड्ने दुख्यो या हड्डी दुख्यो भन्दैमा सबै अपरेसन गर्नुपर्ने पनि नहोला नि त होइन डाक्टर साहब?
हुँदैन
कुन चाहिँ ठाउँको चाहिँ हाम्रो अलिकति बढी जटिल हुन्छ, जटिल भएका केसहरू छन्?
जटिल। अब हामीले नै मैले नै जटिल भनेपछि त के भन्नु होइन, त्यस्तो जटिल भन्ने चाहिँ हुन्न, अलिकति कस्तो भन्दाखेरि टाइम लाग्ने होइन, मेहनत पर्ने, हामीले गर्नु नै पर्ने, राम्रो बनाउनु नै पर्ने भनेको चाहिँ अब जोइन्टको फ्र्याक्चरहरू भन्छौँ है।
होइन, त्यो त अब
लडेर आयो, ठुलो हड्डीको बिचतिर भाँच्यो भने केही छैन, हामीले ल प्लास्टर लगाइदिउँला, प्लेट हालिदिउँला, ठिकै हुन्छ। तर जोर्नीहरूमा गयो भने चाहिँ हामीले सकेसम्म जस्तो नर्मल पहिलाको हुन्छ, अब अस्ति नै एउटा अपरेसन गऱ्यौँ भनौँ न, अलमोस्ट 20 भागमा भाँचेको थियो कुइनो एल्बो है।
हजुर
अब पजल खेले जस्तै 20 पिसेसलाई हामीले बिना ल्याएर एउटा जोर्नी बनाउनु पर्यो। जोइन्ट भएन भने त उसको त्यो मुभमेन्ट भएन होइन, उसको लाइफै त्यस्तो पहिला जस्तो भएन नि त। हामीले चाहिँ मेनली भनेको जोइन्टलाई अलमोस्ट जस्तो पहिला छन् त्यस्तो बनाउँछौँ। बनाइसकेपछि पनि हाम्रो काम सकिँदैन, अपरेसन सकिन्छ, तर त्यसपछि हामीले फिजियोथेरापी गर्नुपर्छ।
हजुर।
पेसेन्टले एक्सर्साइज गरेन होइन, अब जस्तो हामीले जोइन्टै रिप्लेस गर्छौँ, हिप नै रिप्लेस गर्छौँ होइन, नी रिप्लेस गर्छौँ, एल्बो रिप्लेस गर्छौँ, नै फ्र्याक्चरहरू जोइन्टको जुन गर्छौँ, पेसेन्टले राम्रो फिजियोथेरापी गरिदिएन होइन, हामीले 100% दियो, जोइन्ट राम्रो बनायो, त पेसेन्टले राम्रो एक्सर्साइज गरेन भने उसको त्यो मुभमेन्ट आउँदैन। हाम्रो जति पनि राम्रो भए पनि पोस्ट अप प्रोटोकल भन्छ, भनेको अपरेसन भइसकेपछिको जुन एक्सर्साइज भन्छ त्यो चाहिँ उहाँहरूले रेगुलरली गर्नु भएन भने फङ्सनल पुरै आउँदैन। त्यसैले सबैभन्दा गाह्रो र इम्पोर्टेन्ट कुरा भनेको सबैले भनेको हामीलाई पनि पेसेन्टलाई पनि भनेको जोइन्टमा कुनै प्रब्लम आयो, फ्र्याक्चर आयो, के गर्नु पर्यो भने त्यो भनेको सबैभन्दा प्रब्लमेटिक नै हुन्छ।
सो डाक्टर साहब, यो जोइन्टहरूमा चाहिँ प्रब्लम प्राय मान्छे लडेर या कुनै एक्सिडेन्टमा परेर मात्र हुने हो कि त्यत्तिकै पनि हुनसक्छ?
हुन्छ, त्यतिकै पनि हुन्छ। हामीले अब इन्फेक्सन भन्छ नि, अब नेपाल भनेको चाहिँ टिबीको सबैभन्दा ग्रसित एरियाहरूमध्ये एउटा हो।
हजुर।
हामीले टिबी जहाँको पनि टिबी हुनसक्छ, फोक्सोको मात्र टिबी हुँदैन है। जोइन्टको टिबीहरू हुनु भनेको सबैभन्दा नराम्रो हो। जोइन्टमा टिबी भयो या इन्फेक्सन भयो भने चाहिँ उसले के गर्छ भने जुन कुरकुरे हड्डी भन्छ हामीले, जोइन्टको कार्टिलेज भन्छ, त्यो चाहिँ खाइदिन्छ। त्यो खाएपछि पहिला जस्तो ऊ नर्मल कहिले पनि हुँदैन, पेन भएर आउँछ। अर्ली फेजमा भेटियो हामीले होइन, जस्तै अघि भने नि ढाड सड्किने बित्तिकै बिरामी आए जस्तै पेन हुने बित्तिकै पेसेन्ट आयो, अर्ली फेजमा हामीले डायग्नोसिस गर्न पायो, फुल ट्रिटमेन्ट पायो भने नर्मल हुन्छ। तर होइन अलिक लेट भइसक्यो होइन, जोइन्ट उसले खान थालिसक्यो इन्फेक्सनले भने चाहिँ त्यो गाह्रै हुन्छ। लास्टमा गएर रिप्लेसमेन्ट नै गर्नुपर्ने हुन्छ। अब नी रिप्लेसमेन्ट हो कि हिप रिप्लेसमेन्ट हो कि कुन जोइन्ट इन्फेक्ट गरेछ हामीले जोइन्टै फेर्नुपर्ने पनि हुन्छ।
सो हामीले पहिलादेखि नै घुँडा र हाम्रो यो हिपको चाहिँ ट्रान्सप्लान्ट हुन्छ भन्ने सुनेको थियौँ, अन्त कहाँ कहाँको गर्न मिल्छ र कहाँ कहाँको गरिन्छ डाक्टर साहब यहाँ अहिले नेपालमा?
शरीरको सबै जोइन्ट फेर्न सकिन्छ, एनाटोमी हो होइन, हाम्रो अहिले मोडर्न टेक्नोलोजी छ, जे पनि भन्नु सानो औँलाको जोइन्ट पनि फेरेको हुन्छौँ हामीले।
हजुर
तर त्यस्तो खालको हामीले अब त्यो चाहिँ हामीले भन्दा पनि मेन बनाएर ल्याउनु पर्यो। सामान छ भने अलमोस्ट भनेको रिप्लेसमेन्ट आर्थोप्लास्टिक इम्प्लान्टहरू छ भने हामीले गर्न मिल्यो।
हजुर
सबैको छ। नर्मली हुने नी, हिप हो, एल्बो, सोल्डर अनि एङ्कल हो, ठुलो जोइन्टहरू हो नर्मली हामीले फेरिरहेको। नेपालमा मोस्ट कमन हुने भनेको नी र हिप हो।
हजुर।
अहिले बिस्तारै आएर हामीले एल्बो, सोल्डरहरू, एङ्कलहरूको चाहिँ गरिरहेछौँ। प्लस हामीले चाहिँ सानो स्मल जोइन्ट औँलाको पनि एउटा जोइन्टहरू पनि रिप्लेस गर्न सक्छौँ। त्यो त
बच्चाको औँला काट्यो, एउटा औँला काट्यो, त्यसलाई त्यो पछि ट्रान्सप्लान्ट गर्न मिल्छ कि मिल्दैन डाक्टर साहब?
ट्रान्सप्लान्ट होइन, त्यसलाई रिकन्स्ट्रक्सन भन्छ है।
धेरै
तपाईँको त्यो क्राइटेरिया हो। त्यो चाहिँ फेरि कस्तो हुन्छ, काटेको तपाईँको 6 देखि 12 घन्टाभित्र आउनुभयो भने हामीले त्यो जस्तोको छ त्यस्तै जोडिदिन सक्छौँ।
हजुर।
तर ढिलो आउनु भएन, काटेको कस्तो छ त्यसमाथि पनि भर्छ है। अब जुन काटेर बाँकी भएको अङ्ग छ त्यो बिरामीले कसरी लिएर आयो त्यसमाथि पनि हुन्छ, कति कन्टामिनेसन छ त्यसमाथि पनि हुन्छ। हामीले अलमोस्ट पहिला जस्तै नर्मल पनि बनाइदिएका छौँ, तर विदिन टाइममा आउनु पर्यो।
जस्तो यहाँले जति पनि भन्नु ट्रान्सप्लान्टका सबै उहरू नेपालमा अभाइलेबल छन् भन्नुभयो होइन, कति यही हामीले नै बनाउँछौँ कि ती इक्विपमेन्टहरू चाहिँ विदेशबाट हायर गर्ने हो कि के छ डाक्टर साहब, यसको बारेमा पनि अलिकति बताइदिनु।
त्यो त सबै विदेशबाट, नेपालमा अहिलेसम्म किन हो थाहा छैन, को कमजोर भयो हो, कसैले पनि अहिलेसम्म नेपालमा प्रोडक्सन बनाएको छैनन्, सबै बाहिरबाट लिएर आइरह।
हस्, त्यो सबै सामानहरू बाहिरबाट लिएर आएर चाहिँ अलिकति एक्सपेन्सिभ जस्तो भएको हो कि?
हो नै, एकदमै एक्सपेन्सिभ नै भन्छु म। पेसेन्ट, नर्मल पेसेन्टहरूलाई पनि एफोर्ड गर्न गाह्रो हुन्छ।
अब हामीले हाम्रो हड्डीहरू, हाम्रो जोइनहरूलाई चाहिँ जोगाउनलाई होइन, अब एउटा चोटपटक लागेर घाइते भएका बिरामीहरूको त छुट्टै भइहाल्यो, नर्मल मान्छेहरूले, अलिकति नभएका मान्छेहरूले नि आफ्नो जोगाउनलाई चाहिँ हामीले के कस्ता उपायहरू अपनाउने, कस्तो सावधानीहरू अपनाउने, त्यसको बारेमा पनि बताइदिनु।
अब एक्सिडेन्टबाट बच्नु त अब कसैले पनि सक्दैन होइन, हिँडिरहेको मान्छेलाई कसले गाडीले हानिदिन्छ बाटोमा थाहा हुँदैन। नर्मली आफैले प्रब्लमहरूबाट चाहिँ डेली एक्टिभिटीमा जोइन्टको प्रब्लम नआओस् भन्नलाई चाहिँ डाइट एउटा है, क्याल्सियम डाइट, भाइटामिन डीहरू हड्डी जोड्नुको लागि, फाइबर डाइटहरू चाहिँ रेगुलरली खाइराख्नु पर्यो। एक्सर्साइज जोइन्टहरूको, सबै जोइन्टहरूको रेगुलर एक्सर्साइज, किन भयो भने आधी घन्टा एक घन्टा भए पनि मर्निङ वाक गर्दाखेरि पनि अलमोस्ट तपाईँको सबै जोइन्टको एक्सर्साइज भइसक्छ है। अर्को भनेको चाहिँ लिभिङ स्ट्याटस होइन, स्ट्याटस भन्दा पनि अब पोस्चरहरू, अकुपेसनल पोस्चरहरू, बस्दाखेरि अब अफिसमै जानुहुन्छ, 8 घन्टाको कम्प्युटरको काम छ भने, म चेयरमै बसेर काम गर्नुपर्ने छ भने you can take break होइन, 2-2 घन्टामा ब्रेक लिन मिल्यो। बस्ने चेयरहरूको पोस्चरहरू राम्रो हुनु पर्यो, बडीको पोस्चरहरू राम्रो हुनु पर्यो। अब सबैको छुट्टा छुट्टै छ। अब काममै हेभी काम गर्ने हो भने अब त्यही अनुसारले रेस्ट गर्नु पर्यो, त्यो पार्टको एक्सर्साइजहरू चाहिँ अलिक बेसी गर्नु पर्यो, त्यो गरेर चाहिँ प्रिकसन गर्न पाइयो।
लगभग हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ होइन, अन्त्यमा चाहिँ टेलिभिजन हेरेर बस्ने दर्शकहरूको लागि के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई चाहिँ त्यही टाइममै आउनु होइन, अर्ली ट्रिटमेन्ट गर्नु, अलिक सुरुमै गरेको ट्रिटमेन्ट र धेरै ढिलो भइसकेको गरेको ट्रिटमेन्टमा धेरै फरक हुन्छ। उपचार जेको पनि छ, ढिलो भए पनि उपचार त हुन्छ नै, तर जति चाँडो आउनुहुन्छ त्यति राम्रो उपचार चाहिँ हुने हुन्छ। सो कुनै कुरामा पनि हेलचेक्राइ नगर्नु, जति सके चाँडो समस्या आएकोमा डक्टरहरूलाई चाहिँ भेटिहाल्नुपर्छ हजुरहरूले।
कार्यक्रममा समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई पनि केही बोल्न दिनेकोमा।
दर्शकवृन्द, आजको कार्यक्रमको समय सकिएको छ। आगामी हप्ता हामी यस्तै विषयमा एकजना विज्ञसँग कुराकानी गर्ने बाचासहित म लगायत मेरो सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्कार।